धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यो संवेदनशील कार्यक्रमका अध्यक्ष तथा जगत सावित्री बोहरा स्मृति प्रतिष्ठानका पनि अध्यक्षज्यू, पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्षज्यू, पूर्व मन्त्री तथा प्रतिष्ठानका सल्लाहकारज्यू, कार्यक्रमका अतिथिहरू, प्रतिष्ठानका सबै पदाधिकारीहरू, सञ्चारकर्मी मित्रहरू, पुस्तक लोकार्पण कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, नेपालको वामपन्थी एवं क्रान्तिकारी आन्दोलनका अथक योद्धा कमरेड भरत जगतबहादुर बोहराको जीवनी, कर्महरू एवं संस्मरण केन्द्रित साहसिक योद्धा जगतबहादुर बोहराको जीवनी तथा संस्मरणहरू नामक आत्मकथात्मक कृति लोकार्पण गर्न पाउँदा मलाई विशेष हर्षको महसुस पनि भएको छ, गर्वको पनि मैले महसुस गरेको छु। सबभन्दा पहिला त म पनि कमरेड जगतबहादुर बोहराको उच्च सम्मान सहित स्मरण गर्दै प्रतिष्ठानका पदाधिकारीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। एकदलीय निरङ्कुश पञ्चायती तानाशाहीका विरुद्ध जनताले गरिरहेको वीरतापूर्ण प्रतिरोधमाथि दमन स्वरूप 2040 सालको माघे संक्रान्तिकै दिन सिन्धुपाल्चोक जिल्लाको पिस्करमा सर्वसाधारण जनतामाथि निर्मम दमन र हत्या भएको थियो। स्थानीय जनसमुदायले माघीको अवसरमा शान्तिपूर्ण सांस्कृतिक कार्यक्रम भइरहँदा पञ्चायती शासकहरूले गरेको बर्बर आक्रमणमा परी पिस्करमा इले थामी र वीरबहादुर थामी लगायतका योद्धाहरूले उच्च बलिदान गर्नुभएको थियो र उक्त घटनामा जगतबहादुर बोहरा, मेघनाथ पौडेल, अरुण नेपाल, सरेश नेपाल, गोपाल थपलिया लगायतका दर्जनौं योद्धाले जेल नेल र यातना सामना पनि उच्च सम्मान सहित स्मरण गर्न चाहन्छु। कमरेड जगतबहादुर बोहरा उक्त घटनामा सख्त घाइते हुनुभएको थियो। यद्यपि जस्तोसुकै चुनौतीपूर्ण परिस्थितिमा पनि उहाँले देश र जनताको मुक्ति र परिवर्तनलाई नै केन्द्रमा राखेर काम गर्नुभयो। नेपाली समाजको क्रान्तिकारी रूपान्तरणका पक्षमा भएको महान जनयुद्धको दौरानमा समेत कमरेड जगतबहादुर बोहराले महत्त्वपूर्ण योगदान गर्नुभएको कुरा पनि म ससम्मान स्मरण गर्न चाहन्छु। तसर्थ उहाँको स्मृति, जीवनी र संस्मरणमा आधारित यस कृतिको लोकार्पण हुनु हामी सबैका निम्ति खुसी र गर्वको कुरा हो। मलाई लाग्छ नयाँ पिँढीले पनि यो पुस्तकबाट राम्रो प्रेरणा लिन सक्छ भन्ने मेरो विश्वास छ। आज लोकार्पण भएको यस कृतिमा कमरेड जगतबहादुर बोहराको जीवन, व्यक्तित्व र कर्मबारे वामपन्थी पार्टीका नेता कमरेडहरू स्थानीय स्तरमा प्रतिनिधिमूलक आलेखहरू समावेश गरिएको छ। कमरेड अग्निप्रसाद सापकोटा, कमरेड अमृत कुमार बोहरा, माधव पौडेल, अरुण नेपाल, माधव सापकोटा, सुरेश नेपाल, सरेश नेपाल लगायतका नेता साथीहरूले जगतबहादुर बोहराको जीवनी, व्यक्तित्व र कम्युनिस्ट आन्दोलनमा उहाँको योगदानबारे विभिन्न कोणबाट समीक्षा गर्नुभएको छ। पुस्तकको सुरुमै कमरेड प्रदीप गेवालीले पुस्तकको भूमिका लेख्दै जगतबहादुर बोहराको जीवन, पिस्कर काण्ड, नेपालको वामपन्थी आन्दोलन र वैचारिक आयामसँग सम्बन्धित रहेर धेरै कुराहरू विश्लेषण गर्नुभएको छ। म उहाँहरू सबैप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नेपाली जनताको 7 दशक लामो सङ्घर्ष र बलिदानपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। क्रान्तिका उपलब्धिहरूको संश्लेषणसहित 72 सालमा जारी संविधानले समाजवाद उन्मुख राज्य निर्माणको परिकल्पना मात्र गरेको छैन, अपितु समाजवादको आधार निर्माणमा केन्द्रित रहेर आम जनताका सरोकारका विषयलाई मौलिक हकका रूपमा परिभाषित गर्दै समाजवाद निर्माणको ढोका खोलिदिएको छ। यहाँ प्रश्न संविधानमा प्राप्त अधिकारप्रतिको समान बुझाइ, कार्यान्वयनको तत्परता, प्रगतिशील विशेषतासहित रूपान्तरणको हो भन्ने मलाई लाग्दछ। यसका निम्ति कम्युनिस्ट एवं वामपन्थी शक्तिहरूले एकताबद्ध पहल लिनुपर्ने हुन्छ। यस सन्दर्भमा हामीले साम्राज्यवाद विरोधी शक्तिहरूका विरुद्ध वामपन्थी तथा लोकतान्त्रिक शक्तिहरूबीच सहकार्य र वामपन्थी शक्तिहरू बीचको एकतामा निरन्तर जोड दिँदै आएको कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु। हजारौं महान शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू, लाखौं क्रान्तिकारी योद्धाहरूको त्याग, तपस्या र बलिदानको जगमा नै आज हामी समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको हो। क्रान्ति र परिवर्तनका यी उपलब्धिहरू संस्थागत गर्दै समाजवादको आधार तयार पार्न यति बेला सरकार सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। सरकारको यस प्रयासमा नेपालका सबै वामपन्थी लोकतान्त्रिक एवं प्रगतिशील शक्तिको साथ र सहयोग रहने विश्वास पनि व्यक्त गर्न चाहन्छु। यहाँ कमरेड अमृत बोहराले र कमरेड अग्नि सापकोटा माधवजीले पनि धेरै कुरा राख्नु भएको छ। अहिलेको देशको परिस्थितिबारे, नकारात्मक भाष्यबारे, जनतामा देखा परेको चाहिँ मनोविज्ञानबारे मलाई लाग्छ हामी सबैले नै जिम्मेवारी महसुस गर्नुपर्ने हुन्छ। यस बीचमा चाहे त्यो 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको कुरा गरौँ या जनयुद्ध र जनआन्दोलनको संयोजनपछि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको कुरा गरौँ, देशमा केही पनि भएको छैन भन्ने भाषा गलत हो। धेरै भएको छ, अर्को पाटो त्यो पनि हो, तर जनताको आशा अपेक्षा अनुसार अझै भएको छैन, त्यो पनि सत्य हो। तर यहाँ एउटा प्रवृत्ति अलि बढी नै नकारात्मक मात्रै कुरा गर्न रमाउने प्रवृत्ति कहीँ न कहीँ चाहिँ त्यसलाई अगाडि बढाउन खोजिएको छ र हामी कम्युनिस्टहरूको अब आवश्यकता र सबै लोकतान्त्रिक शक्तिहरूको पनि आवश्यकता के हो भने हामीले एकताबद्ध भएर त्यो भाष्य चिर्नतिर लाग्नुपर्ने हुन्छ। हामीले जनतालाई आशा र भरोसा जगाउने गरिकन उपलब्धिहरूको पनि र जनताको लाई निराश हुन नदिने गरिकन सीमा र कमजोरीको पनि समीक्षा गर्नुपर्ने हुन्छ। तर यहाँ जनतालाई यहाँ केही छैन, केही भएन भनेर जो प्रशिक्षित गर्ने अथवा त्यस खालको सन्देश दिन खोजिएको छ त्यसलाई रोक्नुपर्ने हुन्छ। मलाई लाग्छ अहिले जगतबहादुर र सावित्री बोहरा स्मृति प्रतिष्ठानले यो ग्रन्थ प्रकाशित गरेर र हामीले आज जगतबहादुरजीप्रति जसरी श्रद्धा र सम्मान व्यक्त गरिराखेका छौँ, यसबाट पनि प्रेरणा लिँदै हामीले त्यो नकारात्मक भाष्य चिर्ने र जनताको पक्षमा अझ राम्रा कामहरू गरेर जनतामा चाहिँ आशा र भरोसा जगाउनेतिर केन्द्रित हुनुपर्दछ। मलाई लाग्छ हामी एकताको प्रक्रियातिर फेरि अगाडि बढी नै सकेका छौँ। यसलाई सफल पार्न हामी सबैले आआफ्नो ठाउँबाट योगदान गर्न जरुरी छ। मलाई लाग्छ त्यही नै कमरेड जगतबहादुर बोहराप्रतिको सच्चा श्रद्धाञ्जली हुन्छ, सच्चा सम्मान हुन्छ भन्ने ठान्दछु। यति भन्दै म उहाँप्रति श्रद्धाञ्जली फेरि व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।